फेरि अर्को बनाउनु
उताको पनि नहाल्ने है, उता दुईटा लेडीको।
होइन, बरु अर्को बनाउनु ठिक छ जस्तो लाग्यो मलाई।
अर्को बनाउनु, अर्को बनाउनु अब।
ल
त्यो डिलिट गरिहाल्नु।
तिम्रो होटलको नाम भन, होटलको नाम भन।
हजुर सर, मेरो एयरपोर्ट भ्यू थकाली भान्सा घर,
म त सधैँ आइरहन्छु, अरूलाई भन भने।
एयरपोर्ट अगाडि।
अर्को चोक।
अर्को भिडियो बनाउनु अब।
ल
हामी अहिले छौँ पोखरामा। हामी यहाँ भुइँमा बसेर पलेटी मारेर टन्न मासु भात खाँदैछौँ। र यहाँ ओरिजिनल घिउ पनि आइरहेछ, उसले पनि खिचिरहेछ यहाँ। सूर्य आयो भन्दै
हाई।
गाउँको एकदम लोकल खाना छ, सबैजना आइदिनु होला।
सबै आइरहेछ है।
एयरपोर्ट नजिकै छ, गाउँको लोकल खाना छ।
दिन्छ नि दाइ, दाइले बनाउनु भयो।
मजा छ, मजा।
मजा आइरहेछ खाना।
सर, अरू केही भनिदिनुहुन्छ कि हजुरले? के भनिदिनुहुन्छ कि?
म त सधैँ यहाँ, म सधैँ आएको छैन नि त। म जहिले पोखरा आउँदा यहाँ आउँछु त होइन।
हजुर, एकदमै thank you sir.
म फ्यामिलीसँग आउँदा नि यहाँ आउँछु, साथीभाइहरूसँग आउँदा नि यहाँ आउँछु। र फेरि एकताल भन्दै
मेरो एयरपोर्ट भ्यू थकाली भान्सा घर, ठ्याक्कै एयरपोर्टको इन गेट अगाडि, अपोजिट साइडमा, चौतारी अगाडि है सर।
ठ्याक्कै अपोजिट छ, अपोजिटमा छ।
तर म यहाँ पहिला छु, मैले यहाँ पहिला खाना खाइसकेको छु,
हजुर सर।
अब यहाँ म खिच्दा खिच्दै मेरो सेलाउनु लागिसक्यो, म खान्छु अब।
मैले पहिला दुईपल्ट खाना खाइसकेको छु मैले पहिला।
खाना खाएर पल्टिरहेको सुतिरहेको अल्छी लाग्यो। पोखरामा अलिअलि गर्मी रहेछ। यो असोज आइसक्यो होइन, असोज कि भदौ हो?
असोज 3 गते आज।
असोज है, असोज 3 गते गर्मी छ।
दिदीहरू
मगर
पार्को यहाँ लडिरहेछ
के के
सब, खाना खाएर एकदम अल्छी भएर बसिरहेछ।
4 महिना चाहिँ
यहाँ पोखरा आएर पनि अफिसियल काम गर्दैछ हाम्रो सूर्य चाहिँ।
तिम्रो भनेको आफ्नो राखेको हुन्छ नि त पहिला ट्रान्जेक्सन किन होइन?
साँच्चै नै गर्मी छ यार,
एटिएमको होइन, हुँदैन, छुट्टै आफ्नो राखेको हुन्छ नि,
फाइन चलिरहेको त गर्मी छ, गर्मी।
राखेको हुन्छ नि। जस्तो मलाई भन्दाखेरि पिन पनि राखेको छ जस्तो मेरो।
त्यो गेडा हेरेर आएको ल यो पोखरा एयरपोर्ट।
कस्तो दामी देख्यो है।
पोखराको ड्याममा आएका छौँ हामी। सानोतिनो झर्ना पनि रहेछ भीमसेन।
हो दादा रहेछ। इन्द्रेणी ठ्याक्कै देख्छ हेर न, इन्द्रेणी देखाएर
है,
इन्द्रेणी लाग्ने।
पहिला एउटा फिल्मको सुटिङ गरिरहेको थिएँ मैले, पहिला एउटा फिल्मको सुटिङ गरिरहेको थिएँ मैले।
हजुर। यहाँ पनि भेलिङ गर्नु त
खै
कुकुरले
उहाँ तल सब पौडी खेलिरहेछन्, गर्मी पनि छ तर जान अल्छी लाग्यो,
कति धेरै ठाउँ चल्छ एक ठाउँमा त नि है, मजाले।
टाढा छ।
गर्मी गर्मी पोखरामा गर्मी नै छ यार, अझ पनि पसिना आइरहेछ अति गर्मी। Welcome to Davis Fall, Patale Chango. कता कतातिर
આપણે એક સાઈડ જવાનું છે. આપણે દ્વારકામાં એકમાં કાઢવાની જરૂર છે નહીં.
त्यो सहरमा छ क्या?
त्यो माछा पुग्यो अन्नपूर्ण
सहरमा त हो क्या? ए माछा पसेको
कतिवटा हिमाल छ?
हावा गरेर गर्मी भएर मर्न लागिसक्यो, हावा गर्दा के गर्नु के गर्नु, हावा गर्नु
कतिको तिमी 1400
डान्सले
हावा तालको हावा, हावा के पनि छ, हावा छैन फेरि हावा छैन भने
कहाँनिर
पहिला डेभिस भन्ने मान्छे खसेर मर्नु भएको थियो अरे, त्यही भएर यो ठाउँको नाम डेभिस फल राखिएको हो। हामी तल जान मिल्छ होइन? मिल्छ नि जाउँ।
दुईतिरबाट जान्छ तल।
होइन, फेरि त्यहाँ हेर्नु नि त, भन्ने कुरो हो।
हँ, डेभिस फलमा आएका छौँ हामी।
चाहिँ कता भन्ने मान्छेहरू है।
मेरो सल यस्तै हुन्छ, कुर्ता लाबेल जहिले मेरो सल त जहिले भुइँमा बानी त होइन, अब गइहाल्छ आउँदाखेरि।
कताबाट जाउँ खै? आवाज चाहिँ खतरा आइरहेछ। म त पहिला नै आइसकेको, त्यही नै यसो रिकलको लागि आइरहेछ। हिमाल चाहिँ देखाएन अझ पोखरामा तुवालोले गर्दा, यहाँबाट झन् देख्दैन रहेछ।
समाउनुहोस् है दादा, फेरि नदीको नामै फेर्नु पर्ला नि।
डेभिस फल होइन, जैसन पछि त मोबाइल फल्स होला।
हो, यहाँ छ
मोबाइल लगाउने यहाँबाटै नै आउँछ। एकछिनमा आइहाल्यो। डेभिस फल तल छ।
दसैँमा
ल यो पोखराको भाइरल रोड रे।
भाइरल रोड दसैँमा यो पुरै हिमालहरू पुरै देखिन्छ यहाँ, पोस्टर टाँसे जस्तो।
हिमाल हेर्नु त यतापट्टि
मौसम रमाइलो।
तर यो सबै त्यो उसले तुवालोले छेकेर त्यो भाइरल रोड हुनुको कारण चाहिँ के हो?
यो भाइरल रोड भनेको किन भने चाहिँ पछिल्लो समयमा अन्तर्राष्ट्रिय लेभलको चाहिँ रोड हो कि यो चाहिँ।
बेलामा जस्तो है,
अनि यसलाई भाइरल बनाउनुको एउटा अर्को सपोर्ट के छ भने मौसम खुल्दाखेरि पारिपट्टि तपाईँको हिमालको रिफ्लेक्टर यहाँ पर्छ, यहाँको रिफ्लेक्टर हिमालमा पर्छ कि, त्यही भएको हुनाले
पहिला चाहिँ बाटो खतम थिएन, त राम्रो बनाएको छ,
पहिला त धेरै गाह्रो थियो।
ठुलो पनि बनाएको छ।
यो बन्जिजम्प हान्ने यहीँ हो, फेरि बन्जिजम्प हान्ने यहीँ पछाडि हो।
ए हो र,
यही हो।
कस्तो बनाएको है।
मेरो एकचोटि फेसबुक पेजमा टिकटकमा भाइरल भएको रोड, भाइरल भएको ठाउँ यहीँ हो कि यहीँ तल र माथि छ नि।
हो, अन्तर्राष्ट्रिय लेभलकै बनाएको त्यत्तिको हुनुपर्ने क्या रोड चाहिँ।
यो बजेट मैले पारिदिएँ हो किनकि यो मेरो एरिया हो नि त, त्यही भएर।
त्यत्तिको कुद्न पाएको होइन, आनन्द।
अनि
यात्रा गरेर नै आनन्द आउँछ क्या। नेपाली होइन जस्तो बस्ने हुन्छ त।
यो हामी नेपालको स्विजरल्यान्डमा छौँ यतिखेर।
मौसम खुले चाहिँ खतरै हुन्छ।
हो, मौसम यस्तो राम्रो देखिन्छ कि
मलाई पत्रकारहरूको फोन आएको आइसक्यो। म यहाँ पोखरा छु के थाहा थियो।
खर्च पानी कम भयो होला नि त।
अहिले इन्टरभ्यू लाग्यो।
अँ त्यही त, गोजी रित्तो रित्तो भनेर होला।
यो त मेन पोखरा भन्दा यता शीतल पनि रहेछ।
कति शीतल कति शीतल
हामी चाहिँ कास्कीकोट कुस्माबाट कास्कीकोट हुँदै सारङकोट आइपुगेका छौँ। एकछिन कालीलाई रेस्ट। यहाँबाट फेवाताल देखिन्छ अरे हेर्नु।
हजुर चाहिँ किसिम बस्ने त होइन।
तपाईँ चाहिँ
भिडियो नगरौँ होला।
नाम चाहिँ के भने जीवन।
मेरो जीवन।
फेवाताल पोखरा बजार। अलिकति के भन्छ हुसु कि के भन्छ तुवालोले अलिकति देखिरहेन फेवाताल।
हुन्छ भनेर।
सारङकोटको ओह्रालो झर्दैछौँ हामी।
ए यो दुम्बाहरू, विदेशका दुम्बाहरू हिँडे क्या। उता हेर्नु कस्तो राम्रो देखिन्छ।
त्यहाँ उता खिचेँ अहिले
हो, त्यो बाटो रहेछ तपाईँ मान्छे।
एउटाले 1000 रुपियाँको थकाली मोमो खानु दिएको थियो कुपन, अब काठमाडौँ गएर खानुपर्छ।
अँ
2 प्लेट त आउला नि होइन।
नेपालभरि होइन र यो सुविधा।
असिनो थकाली। धन्यवाद जोस उहाँहरूलाई।
ओ त्यहाँ रोहित दाईलाई फोन गरेर हामी आउँदैछौँ भन्नु पऱ्यो।
रोहित भने